साधु साधु साधु। हिजो पुण्य अनुमोदन गर्दाखेरि धवयाङजीले पढ्नुभएको जस्तै शून्य जतिले भनेर भन्नुभएको छ। शून्य जतिले यो ज्ञान पाउँछ, नशून्यले पाउँदैन। जसले हिजो मेमेले हाम्रो क्षेत्र नर्कीजीले भन्नुभएको जस्तै पहिला श्रद्धा उत्पन्न हुनुपर्छ भनेर भन्नुभएको कुरा र शून्य जतिले भनेको अर्थ राम्रोसित बुझ्नुपर्छ। जो व्यक्तिमा श्रद्धा छैन त्यो व्यक्तिले भावना गर्न सक्दैन। श्रद्धा भनेको एक जन्म दुई जन्मको होइन, कल्पौँ कल्पदेखि हामीले यसमा शीलमा समाधिमा शील समाधि भावना भन्छ, भावित गरेर आएको हुनुपर्छ, नभए श्रद्धा उत्पन्न हुँदैन। त्यसलाई प्राकृतिक श्रद्धा भन्छ। सबैमा हुँदैन त्यो पनि, कोही कोहीले मात्रै प्रकृति श्रद्धा हुन्छ। कोही कोहीले बाटो बाटोमा हिँड्दा हिँड्दा पनि एउटा केही देवी देवता देख्यो, मूर्ति देख्यो, रुख देख्यो, बागमतीतिर पानी देख्यो भने हातले नमस्कार गर्ने चलन चाहिँ देखेको रहेछ। त्यो एउटा कस्तो श्रद्धा भने त्यसलाई प्रकृति श्रद्धा भन्छ। अनि त्यसमा सम्यक दृष्टि र मिथ्या दृष्टि भनेको हुँदैन, केवल त्यो प्रकृति श्रद्धा भनेको हो त्यसलाई। त्यसले गर्दाखेरि पनि त्यो प्रकृति श्रद्धाले पनि केही क्षणमा मान्छेको मन सङ्लो अवस्थामा हुन्छ। त्यही सङ्लो अवस्थाको मनलाई कल्पौँ कल्पदेखि सञ्चित गरेर आएको हुनाले आज तपाईँ हामीले भावनामय श्रद्धामा आइपुगेको छ। भावनामय श्रद्धा मध्येमा श्रद्धा बल, वीर्य बल, सती बल, समाधि बल, प्रज्ञा बल भनेको छ। हामीले खुब मेहनत गर्नुपर्छ। केलाई मेहनत गर्ने हो त भन्दा आफ्नै 3.5 हातको कायामा भावना गर्दाखेरि शील सम्पन्न हुन्छ। पञ्चशील, अष्टशील, दशशील, जुनसुकै शील भए पनि भिक्षुहरूको त भनेर साध्य छैन, थुप्रै शील हुन्छ, त शील सम्पन्न हुन्छ। जब ओठ दुईटा बन्द गरेपछि समाधि सम्पन्न हुन्छ। भर्खर हामीले बोधिपक्ष दिपनीमा पढेको हिसाबले सम्यक वाचा भनेको सम्यक वाचा सम्पन्न हुन्छ। झुट बोलेन, चुगली गरेन, कडा वचन बोलेन, फगटे गफ गरेन, शील सम्पन्न भयो। त्यसलाई सात विशुद्धि पनि भन्छ। जब आनापाना गर्न थालेपछि हामी विपश्यनामा प्रवेश भयो। सास भित्र आएको चाल पाउनु, सास बाहिर गएको चाल पाउनु, सास भित्र आएको चाल पाउनु, सास बाहिर गएको चाल पाउनु। चाल पाइरहँदाखेरि त्यो सास भनेको सारा ब्रह्माण्डमा टच भइरहेको छ। सारा ब्रह्माण्डबाट आएको हावा हो। त्यस हावामा पृथ्वी धातु, आपो धातु, तेजो धातु, वायु धातु छ भनेर जान्नुपर्छ। आफ्नो शरीरमा अनुभव हुन्छ। हामीले भन्दाखेरि सास भनेको हो, भित्र आएर सास भएको हो। बाहिर हावामा त चार महाभूत हुन्छ, पृथ्वी धातु, आपो धातु, तेजो धातु, वायु धातु। त्यस्तै हाम्रो नाकदेखि लिएर सारा शरीरमा पनि पृथ्वी धातु, आपो धातु, तेजो धातु, वायु धातु हुन्छ। पाली भाषामा त्यसलाई रूप भनेको। आफ्नो शरीरदेखि लिएर सारा चक्रवाल सजीव या निर्जीव सबै चक्रवालमा भएका कामलोक, रूपलोक, अरू लोकमा सबै जे जति भएका सबै नै नाम रूपले भरिभराउ भएको हुन्छ। जान्ने चाहिँ हामीले सिक्नुपर्छ। अब रूपको स्वभाव चाहिँ पृथ्वी धातु, आपो धातु, तेजो धातु, वायु धातु भनेपछि सजीव निर्जीव सबैमा छ भन्ने कुरा बुझ्नु पर्यो। हाम्रो शरीरमा जे जस्तो चाल पाएको त्यो सबैमा त्यो एउटै स्वभाव हो। किनभने हामीले यो बुझ्नु पर्दाखेरि, बुझेर जाँदाखेरि चार महाभूतले राम्रो बुझ्यो भने, नाम रूप स्वभावले राम्रो बुझेछ भने त्यो व्यक्तिको चित्तमा मैत्री, करुणा, मुदिता, उपेक्षा, चतुर्ब्रह्म विहार भन्छ, तत्र मज्जत ज्ञान भन्छ त्यसलाई। सबै एक समानले देख्छ ज्ञानबाट। त्यहाँ म मेरो भन्ने छैन, सबै एउटै स्वभावले देख्छ। एउटै स्वभावले ज्ञानको आँखाले देखेको, फेरि मनको के अरे मासुको आँखाले देखेको होइन नि। ज्ञानको आँखाले हेर्दाखेरि त्यहाँ होचो, अग्लो, दुब्लो, पातलो, मोटो, गोरो, कालो भन्ने त्यस्तो हुँदैन। सबै प्राणी मात्रै नभइकन सारा चक्रवाल एउटै स्वभावले देख्छ, चाल पाउँछ। एउटै स्वभावले चाल पाएपछि के हुन्छ त त्यहाँ भन्दाखेरि म भनेको त छन पनि छैन, तर सारा प्राणीहरू पनि हामीले आँखाले देखेको प्राणी चाहिँ होइन। आँखाले देखेको हात्ती, घोडा, मृग, सुलसुले, लामखुट्टे, झिँगा, उरुस, उपियाँ, त्यो आँखाले देखेको चाहिँ प्राणी होइन कि प्राणी भनेको केवल नाम धातु मात्रै हो। व्यवहारमा चाहिँ हात्ती, घोडा भन्नु मिल्यो, मान्छे भन्नु मिल्यो, प्रकृतिमा चाहिँ हो। परमार्थमा चाहिँ स्वभाव मात्रै हो, स्वभाव मात्रै, चाल पाउने स्वभाव मात्रै हो भनेर हामीले बुझ्नुपर्छ। के को स्वभाव भन्दाखेरि सबै प्राणीमा पृथ्वी धातु, आपो धातु, तेजो धातु, वायु धातु चलिरहेको हुन्छ। चाल पाउनेलाई विज्ञान धातु भनेको।
जो व्यक्तिले चाल पाएको छ त्यो विज्ञान धातु हो, हैन? र विज्ञान धातु पनि प्राणीहरूमा पनि हुन्छ, सबैमा हुन्छ, तर चाल नपाएको मात्रै हो। विज्ञान धातु छ, विज्ञान धातु नभयो भने नाम रूप हुँदैन, नाम रूप भन्ने हुँदैन। नाम धातु भनेको नै विज्ञान धातु हो। अनि वेदना नभएको पनि प्राणी हुँदैन। संज्ञा नभएको चाहिँ, संज्ञा चाहिँ भावनाबाट देख्ने हो, तर बाहिरबाट देख्ने संज्ञा चाहिँ अब हात्ती, घोडा, अघि भने जस्तो ऊँट, जिराफ, मान्छे भनेर देख्ने, आकार विकार देख्नेलाई चाहिँ संज्ञा भनेको। संज्ञा भनेर देख्यो भने के हुन्छ? संस्कार बन्छ। कसरी बन्छ त भन्दा, जस्तो तपाईँ हामीले पहिला छेतेन नोर्गेलाई चिनेको थिएन, गोपाल टासीले चिनेको थिएन, उहाँहरूले संज्ञाले चिनेको है। अब तपाईँ हामी यहाँ साधक साधिका कतिवटा छ, त्यो सबैको नाम लिएर बोल्ने चलन चाहिँ व्यवहारिक नाम हो, व्यवहारिक मन हो, नाम धातु के अरे नाम भन्छ। प्रज्ञप्तिमा चाहिँ अब छेतेन नोर्गेला, गोपाल टासी लामाला, अब त्यहाँ पेमा भन्छ, पद्मा भन्छ, शेर्पा के अरे त्यस्तो कुराहरू नाम उच्चारण गर्ने बोल्छ। र परमार्थमा त्यो होइन, केवल नाम भनेको मन भएको प्राणी, रूप भनेको चार महाभूतलाई भनेको है। चार महाभूत देखिसकेपछि उत्पन्न विनाश देख्छ, अनित्य देख्छ, त्यो रुख भनेको पनि छैन। हाम्रो बाहिरको मासुले आँखाले हेऱ्यो भने प्रकृतिको आँखाले हेरेको हो, रुख पनि छ, घर पनि छ, धरहरा पनि छ, स्वयम्भू पनि छ, बौद्ध पनि छ, सबै मासुको आँखाले देखेको, त्यो नभएको होइन, भएरै देखेको हो। तर ज्ञानले हेर्ने हो भने न म छ, म भनेको नै छैन भनेपछि स्वयम्भू भनेको पनि छैन, बौद्ध भनेको पनि छैन, हात्ती भनेको पनि छैन, घोडा भनेको पनि छैन भनेर त्यसलाई वेदना, संज्ञा, संस्कार, विज्ञान भनेर चारवटाले अनुभव गरिरहेको हो। त्यो प्रज्ञप्ति र परमार्थ दुईटाको अनुभव गर्यो भने केवल स्वभाव मात्रै छ फेरि है, फेरि भित्र स्वभाव भनेको के? मेरो स्वभाव भनेको होइन, पृथ्वीको स्वभाव, जलको स्वभाव, तेजको स्वभाव, वायुको स्वभाव, त्यसलाई समग्रमा रूपको स्वभाव भनेको। चाल पाइराख्ने चाहिँ नामको स्वभाव अथवा मनको स्वभाव, त्यो राम्रोसित बुझ्नुपर्छ। त्यो बुझेछ, बुझेर ध्यान गरेछ भने रूप पनि म होइन, नाम पनि म होइन, यो त अनित्य, रूप अनित्य, नाम पनि अनित्य, वेदना अनित्य, संज्ञा अनित्य, संस्कार अनित्य, विज्ञान अनित्य भनेर बारम्बार भावना गरिरहनुपर्छ। भावना गरिरहेको बेलामा हामीले कसरी अनुभव गर्छ त भन्दा नाम धातु रूप धातु पनि अनित्य भनेपछि त्यहाँ को छ त? अब त्यहाँ चुट्की चुट्कीमा उत्पन्न हुने विनाश हुने, उत्पन्न हुने विनाश हुने नाम रूप स्वभाव मात्रै छ भनेर चाल पाउनु भनेको। त्यहाँ अब क्लेश पनि छैन त्यहाँ, किनभने क्लेश उत्पन्न हुने भनेको अविद्याको कारणले हो, मोहको कारणले अविद्या भन्छ।
अविद्या भन्नु र मोह भनेको एउटै हो। त्यो टुक्रा टुक्रा गरेर हेरिसकेपछि त्यहाँ केही पनि छैन भनेर ज्ञानले देख्न थालेपछि अब त्यो अविद्या नभइकन विद्या भयो। विद्या भनेको प्रज्ञा भयो। प्रज्ञाले सबै नष्ट गरेको देखेपछि त्यहाँ के देख्छ त भन्दा सबैलाई निरोध भएको देख्छ। म पनि छैन, मेरो पनि छैन भनेर नाम रूपै अनित्य, नाम रूपै अनित्य भनेर भनेपछि नित्य भनेको कुरा केही पनि छैन रहेछ भनेर त्यहाँ लोभ चित्त पनि छैन, द्वेष चित्त पनि छैन, मोह चित्त पनि छैन। अलोभ अद्वेष अमोह भनेपछि त्यहाँ के के छ भनेर फेरि हेर्ने हो भने, भित्र विचार गर्ने भने यो त शील हो, यो समाधि हो, यो प्रज्ञा हो भनेर अनुभव आउँछ। शीलको अर्थ पनि बुझेर आउँछ, समाधिको अर्थ पनि बुझेर आउँछ, अनि प्रज्ञाको अर्थ पनि बुझेर आउँछ भन्दा शीलले कहिले पनि पतन गर्दैन, समाधिले ब्रह्मलोकतिर पुर्याउँछ भने प्रज्ञाले निर्वाणमा पुर्याउँछ। अघि त हामीले किताब पढ्दाखेरि अनुसय भूमिलाई जरैदेखि नष्ट गर्ने भनेपछि प्रज्ञाले हेऱ्यो भने त्यो व्यक्ति भनेकै छैन, म भनेकै छैन भनेपछि त्यहाँ जरा कहाँ हुन्छ? जरा छैन। पृथ्वी छ, जल छ, वायु छ, तेजो छ, त्यसको स्वभाव हो, त्यो आफ्नो स्वभाव हो। त्यो पनि म होइन, मेरो होइन। चाल पाउने नाम धातु भनेर पछि नाम धातुमा के के छ त भन्दा नाम भनेको मन हो, वेदना भनेको अनुभूति भएको हो, संज्ञा भनेको चिनेको हो, संस्कार भनेको अघि भनेको जस्तै यो चिनेको भएर हामीले त्यसमा पनि रूपमा आसक्त हुन्छ। अघि पञ्चस्कन्धमा आसक्त हुने केमा भन्दा नक्सामा हेर्नु पाउँछ। रूप उपादान स्कन्ध, वेदना उपादान स्कन्ध, संज्ञा उपादान स्कन्ध, संस्कार उपादान स्कन्ध भनेर हामीले जुन पढ्छ पनि भावना पनि गर्छ, त्यो पनि उपादान हट्दै जान्छ। अब हटेर गइसकेपछि के हट्यो त भन्दा श्रद्धा बल, वीर्य बल, सती बल, समाधि बल, प्रज्ञा बल बढ्दै बढ्दै जाँदा कहाँ पुग्छ त भन्दा सती सम्बोध्याङ्ग, धर्म विजय सम्बोध्याङ्ग भन्छ। सती भनेको होस राख्ने मात्रै काम हो, चाल पाउने मात्रै काम हो। के को चाल पाउने भनेको नाम रूप स्वभावलाई मात्रै चाल पाइराखेको, त्यो पनि मेरो स्वभाव चाल पाएको होइन। त्यो त नाम र रूप भनेको म होइन, नाम रूपको स्वभाव मात्रै चाल पाउने भनेपछि अघि भने जस्तै धम्मानुपस्सना भन्छ। त्यहाँ धम्मानुपस्सना भनेको नाम र रूप दुईटाको स्वभावलाई चाल पाउने। त्यहाँभित्र चिरेर हेऱ्यो भने थुप्रै कुरा छ। अब नचिरिकन हामीले त्यो चिरेर हिजो अस्ति भनिसकेका छ। आज हामीले सती भनेर होस राख्ने मात्रै काम भनेको हो। बोध्याङ्ग भनेको हाम्रो शरीरलाई भनेको हो, बोध भएको अङ्ग भनेको त्यो नाम रूपै हो। सती सम्बोध्याङ्ग भने धर्म विजय सम्बोध्याङ्ग भनेको त्यो पनि स्वभावलाई जानिराखेको भनेर सती भइराखेकोलाई भनेको हो। वीर्य सम्बोध्याङ्ग भनेको चाहिँ त्यसलाई खुब मेहनत गरेर चाल पाइराख्नु, ज्ञानले चाल पाइराख्नु भनेको, भावना ज्ञानले चाल पाउनु भनेको, भावना भनेको भाविता गर्ने मात्रै चाल पाउँछ, भावना गरेन भने चाल पाउँदैन। त्यो पनि अनित्य हो, त्यो भावना पनि अनित्य हो। अनि अनित्य नै दुःख हो। अनित्य दुःख अनात्मा भनेर भनेपछि त्यो भावना पनि कसले गरेको त भन्दा ज्ञानले मात्रै गरेको हो, प्रज्ञाले गरेको है। अनि प्रज्ञाले गरिरहेकोमा त्यहाँ म भनेको छैन, मेरो भनेको छैन। वीर्य सम्बोध्याङ्ग भनेको खुब मेहनत गरिरहेकोलाई प्रीति सम्बोध्याङ्ग भनेर एकदमै त्यहाँ प्रीति भनेको मनमा कुनै क्लेश नभएको अवस्थालाई, क्लेशहरू मुक्त, क्लेशबाट मुक्त भएको अवस्थालाई प्रीति भन्छ। प्रीति भएपछि त्यहाँ के उत्पन्न हुन्छ? सुख उत्पन्न हुन्छ। प्रीति सम्बोध्याङ्ग। समाधि सम्बोध्याङ्ग भनेको एकोहोरो त्यहाँ है चाल पाइरहने भनेको। उपेक्षा एकाग्रता भनेपछि त्यहाँ केही पनि छैन, चित्तले ग्रहण गरिरहेको, चित्तले चाल पाइरहेको भनेर मात्रै बुझिन्छ। चित्तले चाल पाएको पनि के को आधार लिएर चाल पाएको भन्दा रूपको आधार लिएर सुसुप्त अवस्थाको रूप हुन्छ, त्यसलाई सूक्ष्म रूप भन्छ। र त्यो नाम रूपको पनि सूक्ष्म सूक्ष्म भएर जाने हुन्छ, पछि गएर विलिन भएर जान्छ, त्यो पनि नित्य होइन। सबै विलिन भएर अनित्य भएको अवस्थालाई अनि एकछिन त्यहाँ हामीले निर्वाणको अनुभव गर्छ। सबै निरोध भयो, अब मैले त्यहाँ काम गर्नुपर्ने केही पनि छैन रहेछ भन्ने एकछिन त्यस्तो मनमा उत्पन्न हुन्छ अथवा स्वभावमा चाल पाउँछ भन्नु पर्यो है। अनि निरोध भनेको त्यहाँ केही पनि आसक्त नभएको, अनासक्त भएकोलाई भनेको हो। त्यसलाई नै शान्त स्वभाव भनेको हो, त्यसलाई नै शान्ति भनेको हो, त्यसलाई नै निर्वाण भनेको हो, त्यसलाई नै बुद्ध भनेको हो भनेर हामीले अनुभव गर्नुपर्छ। बुद्धले उत्पन्न गराउनु भएको ज्ञान तपाईँ हामीले यसो गरेर कण कण अणु अणु परमाणु परमाणु देखाएर देखेर हेरेर बुझेर जानेर अभ्यास गर्नु पाउनु भनेको यो मौका फेरि आउने छैन। अति दुर्लभ मौका हो भगवान बुद्धको शासनमा तपाईँ हामी उत्पन्न भएर भनौँ, जन्मेर भनौँ, यो ज्ञान भगवान बुद्धले जुन कल्पौँ कल्पदेखि 4 असङ्ख्य 1 लाख कल्पदेखि पुण्य गरेर आउनु भएको 10 पारमिता, 10 उपपारमिता, 10 परमत पारमिता, 30 पारमिता पुऱ्याएर आउनुभएको ज्ञानलाई हामीले संक्षिप्तमा सिक्नु पायो। गुरुको गुण, धर्मको गुण, सङ्घको गुण, माता पिता गुरु आचार्यको गुण। अघि पहिला के भन्नुपर्ने मैले भन्दा बुद्धको गुण, धर्मको गुण, सङ्घको गुण भनेर भन्नुपर्ने होइन। अनि माता पिता छैन भने हामीले त्यो गुण ग्रहण गर्न सक्छ त? सक्दैन नि। माता पिता गुरु आचार्यको गुण भनेर बुझ्नुपर्छ। अनि सबै सत्ता आहार क्षितिका भनेर भगवान्ले भन्नुभएको छ। भगवान् बुद्ध हुनुभन्दा अगाडि पनि सिद्धार्थ राजकुमार ऋषि हुनुहुँदाखेरि आहार ग्रहण नगरिकन ध्यान गर्दाखेरि आफू ढल्नु भएको थियो, बिरामी भएर, रोगी भएर। भने हामीले आहार खाएपछि सुजाताले दिनुभएको खिर खानु भएपछि मात्रै उहाँलाई यो बोधि ज्ञान लाभ भएको हो भनेर उहाँले सबै सत्ता आहार क्षितिका भनेर भन्नुभएको छ। अभिधर्ममा पनि कर्म ऋतु चित्त आहार भनेको छ परमार्थ धर्म। अनि चित्त चेतसिक रूप निर्वाण भनेर हुन्छ। त्यस्तो सबै अनुकूल मिलाउँदै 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 आएर ज्ञान पनि हुनु पर्यो, अनुकूल पनि मिल्नु पर्यो, चित्त पनि सङ्लो हुनु पर्यो। चित्तमा नाना थरीको क्लेश भएको भए यो क्षेत्रमा आइपुग्ने थिएन। तपाईँ हामीले पनि अहिले अनुभव गर्नुहोला। यो अभ्यास चाहिँ मैले भिडियोमा पनि खिचेको छ। यो भिडियोमा खिचिराखेकोलाई पनि तपाईँ हामीले फेरि फेरि दोहोऱ्याएर सुन्ने मौका पाउँला भन्ने मेरो आशा छ। अब यो सिलसिला चाहिँ यतिकैमै भयो। अर्को अर्को फेरि हामी प्रश्न उत्तर गरौँला। भवतु सर्व मङ्गलम रक्षन्तु सर्व देवता सर्व बुद्धानुभावेन सदा सुखी भवन्तु ते। भवतु सर्व मङ्गलम रक्षन्तु सर्व देवता सर्व धम्मानुभावेन सदा सुखी भवन्तु ते। भवतु सर्व मङ्गलम रक्षन्तु सर्व देवता सर्व सङ्घानुभावेन सदा सुखी
साधु।
भनेर हामीले जुन भनिरहेको हुन्छ, यो पनि हामीले भवचक्रमा भएकोहरूलाई मुक्त हुनु होस् भनेर हामीले बुद्धको शरणमा जाऊ, धर्मको शरणमा जाऊ, सङ्घको शरणमा जाऊ भनेर हामीले आशीर्वाद दिएको हो भनेर मनमा त्यस्तो लिनुपर्छ। साधु साधु साधु।
साधु साधु।